निश्चित रूपमा यसले देशमा जे विकृति थियो र विकृति थियो र त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ र आज जहाँ गयो सबै ठाउँमा निराशा हात लाग्ने र एउटा भाष्य निर्माण गरिएको थियो। यो नेताहरूले मात्रै गरे होइन, यो नेताहरूले मात्रै, राजनीतिक दलहरूले मात्रै गरेको होइन। उहाँहरूले चाहिँ यो देशमा सबैको ओनरसिप होस् र सबैले सहजताका साथ, चाहे त्यो कार्यालयका काम हो, चाहे तपाईँको चाहिँ आफूले पाउनुपर्ने सुविधाको कुरा होस्, सेवाका कुराहरू हुन्, ती सुचारू हुनुपर्छ र सहजताका साथ हुनुपर्छ भनेर जसरी जेनजी पुस्ताले उठाएको आन्दोलन थियो त्यसलाई हामी समर्थन गर्छौँ। तर त्यो कुरा पुरा हुनुपर्छ भन्ने अहिले पनि राजनीतिक दलहरूका केही कमी कमजोरी रहेका छन् भने हामीसँग सुध्रिनुको विकल्प छैन, सुध्रिनुपर्छ। तर त्यसको अर्थ यो होइन कि राजनीतिक दलहरूले केही पनि गरेको होइन। र आज जहाँ जुन कुरामा आन्दोलन उठेका छन्, जे कुरा छ, जनचेतना स्तर जो छ, आज संचारको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, राजनीतिक दलहरूले केही नगरेको भए सायद यो अवस्था यहाँसम्म, यो चेतना स्तर सब यहाँसम्म आइपुग्ने थिएन। तर गर्दा गर्दै पनि जनभावनाको चाहिँ महत्त्वाकांक्षी हामीले अधिक चाहिँ चरम चुलीमा पुर्यायौँ, तर सेवा दिने कुरामा हाम्रो कमी कमजोरी रहेको छ, त्यसलाई करेक्सन गरेर सुधार गरेर अगाडि जानुपर्छ भन्ने कुरा हामीले सिक्नुपर्छ र सुध्रिनुपर्छ भन्ने मलाई लाग्दछ। अभियानकै नाम सामुदायिक सद्भाव। वास्तविकमा यी जे कुरा भएको छ, यहाँ मिडियाकर्मी साथीहरूले पनि धेरै कुरा बाहिर ल्याइराख्नु भएको छ। त्यसमा कुरा के हो भने मान्छे वास्तविक अहिलेको परिस्थितिबाट तपाईँले उठाएको क्वेसन एकदम ठिक हो, त्रसित छन्, तर त्रसित हुनुपर्ने अवस्था चाहिँ छैन। किन छैन भन्नुहुन्छ भने यो बेला चाहिँ यदि हामीले आज चाहिँ जसरी राष्ट्र राष्ट्रिय सम्पत्तिहरू खरानी भएका छन्, हामी निराश भयौँ, यस्तै हो भन्ने बाटोमा लाग्यौँ भनेपछि हामी आफ्नो जिम्मेवारीबाट भागेको कुरा हुन आउने भावनाले हामीले जनस्तरमा यो कुराहरू लगेर अब पनि हामी आफ्नो जिम्मेवारीमा चाहिँ कुशलतापूर्वक अगाडि बढ्नका लागि प्रोत्साहन गर्ने, प्रेरणा दिने र साथीभाइहरूलाई उत्साह जगाउनका लागि नै यो जिल्ला कार्य समितिले बैठक आयोजना गरेछ। त्यसकारणले समुदायमा सद्भाव भन्ने नाराका साथ अगाडि जाने भन्ने कुरा हामीले चाहिँ निर्णय नै गरेका छौँ।
जस्तै तपाईँले यो निर्णयमा अघि पनि भन्नुभएको थियो, जस्तै अबको निर्धारित समयमा महाधिवेशन हुँदैछ र सभापतिले पनि भन्नुभएको थियो अब हस्तान्तरण गर्छु भन्नुभएको, तर महामन्त्रीज्यूले दुईटा महामन्त्रीज्यूले अब हस्ताक्षर अभियान पनि सञ्चालन गरेको, यसले गर्दाखेरि लोकल स्तरमा कतिको प्रभाव पर्छ त्यसले गर्दा?
यो निश्चित रूपमा कुरा के हो भने आज पार्टी जुन अवस्थामा छ, राष्ट्र जुन अवस्थामा छ, चाहे मिडियाकर्मीको कुरा होस्, चाहे राष्ट्र सेवकको कुरा होस्, चाहे सुरक्षा निकायको कुरा होस्, चाहे राजनीतिक कर्मीको कुरा होस्, यस्तो बेलामा जिम्मेवारीमा बसेका साथीहरू पार्टी सभापति, त्यसमा महामन्त्री, सहमहामन्त्री, सदस्य, कोषाध्यक्ष, अध्यक्ष, पार्टी एउटा सिस्टम, त्यो सिस्टममा भएका जिम्मेवारीमा बसेका सबै मान्छे दोषी छन्। टाउकोलाई मात्र दोष तेर्छाउने कुरा जसरी उठिराखेको छ, मलाई लाग्दैन त्यो बाटोमा जसरी महामन्त्रीजीहरूले गर्यो भन्ने कुरा आइरहेछ, उहाँ जिम्मेवार हुनुहुन्छ, उहाँले त्यस्तो कुरा गर्नुहुन्न। यदि गरेको हो भने उहाँ गैर जिम्मेवार र देश र जनताप्रति उहाँ चाहिँ जिम्मेवार हुनुहुन्न भन्ने कुरा पार्टी आज देशभरिका कार्यकर्ता आत्तिएको अत्तालिएको अवस्थामा सबैको चाहिँ हौसला अफजाई गर्नुपर्ने, सबैलाई पार्टी निर्माणमा लगाउनु पर्ने, देश निर्माणमा लगाउनु पर्ने बेलामा को सभापति हुने, को उपसभापति हुने, को के हुने भन्ने कुरा किसिमको विवाद झिक्नु गैर जिम्मेवार मान्छेको मात्रै कार्य हुन्छ। मलाई लाग्दैन कोही साथी यस्तो काममा लाग्दछ भन्ने कुरा।
अनि भीम बडुवालको कुरो के रहेछ त? अब पार्टी।
भीम बडुवालको कुरामा तपाईँलाई विनम्र साथ अनुरोध गरेँ, मान्छेको कुरा गर्नुहोस्, झुट बोल्ने, फरेब गर्ने, दुनियाँभरि नक्कली कुरा गर्ने मान्छेको मैले जवाब दिइराख्नुपर्छ भन्ने मलाई चाहिँ